सो फाइनली 12को बोर्ड इक्जामको रुटिन चाहिँ आइसकेको रहेछ होइन। अनि यो चाहिँ आएको अलि अस्ति नै रहेछ कि होइन। अनि सो म चाहिँ मेरो साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, सो मेरो साथीहरू आनन्दले अझ पढ्नु मन छ भने चाहिँ एक महिना छ बाँकी होइन, आनन्दले पढ्न सक्छ होइन। तर लास्टमा गएर चाहिँ त्यो फेल भयो भनेर ए उ गरेर रोएर होइन, त्यो हातसात काट्ने, अर्को कुरा सुनेर गुनासो गरेर फेरि सुसाइड गरिदिने होइन। आनन्दले आफ्नो पारामा साला जिन्दगी के हो र होइन, जिन्दगी दुःखले त नि सिकाउने होइन, जिन्दगी कसो जिउने भनेर। त्यसैले म के भन्छु भने केटाहरू होइन, केटाहरू साथीहरू सबैजना होइन, यो एकचोटि फेल भयो भन्दैमा सुसाइड नगर के, नगर, सुसाइड नगर। साला यो जिन्दगीमा त्यो फेल भएर केही हुँदैन। साला हात्ती पढेर ठुलो भएको होइन, ठुलो भएको हात्ती पढेर साला हामी पनि त्यस्तो हो कि आनन्दले जिउदिने कि, फेल भएर केही हुँदैन। मलाई नि, म नि फेल भएँ, मलाई नि केही टेन्सनै छैन, आनन्दले हो क्या होइन। अब अरूको त के के सोच होला, त्यो सोच भएको नि अलिक छुट्टै फरकै हुन्छ होइन। तर त्यो सोच भएकोले पनि पढेर म यो मान्छे बन्ने त्यो मान्छे बन्ने भनेर पनि अलिक पढिरहेको हुन्छ, पढेर पनि फेल भइरहेको हुन्छ होइन। तर त्यो पढेर पनि फेल भएकोलाई, तर त्यो फेल भएर पनि अर्को कुरा सुनेर रोएर गुनासो गरेर होइन, त्यो फेल भएर त्यो केही हुन्न कि साला। फेल अर्को वर्ष आउन त अनि फेरि इक्जाम दिनको लागि साला सुसाइड गर्नै पर्छ। अनि साला म त्यसैले के भन्छु भन्दाखेरि होइन, सुसाइड नगर, सुसाइड नगर के, आनन्दले आफ्नै तरिकामा बाँच्ने हो क्या होइन। जिन्दगी के हो र? जिन्दगी पढाइले सिकाएको छ जिन्दगी के हो भनेर सिकाउँछ? जिन्दगी भनेको के हो पढाइले सिकाउँछ? जिन्दगी भनेको दुःखले भोगेर बल्ल जान्ने हो क्या होइन। जिन्दगीमा दुःख आउँछ होइन, त्यसपछि भोगेर बल्ल जिन्दगी के हो रहेछ भनेर थाहा हुन्छ क्या। सुखले कहिल्यै पनि जिन्दगी हो भनेर थाहा हुन्न। तर मेरो साथीहरू, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, सुसाइड त्यो नगर होइन। फेल भए पनि केही हुन्न के, फेरि अर्को वर्ष आउँछ, फेरि त्यसपछि फेरि फेल भयो भने फेरि अर्को वर्ष आउँछ। साला वर्ष आइरहन्छ त, चेन्ज भइरहन्छ त। के यही वर्ष मात्रै फेल भएर फेरि सधैँभरिको लागि फेल भइन्छ त नि? जे भइहाल्यो अब त्यो भइहाल्यो भन्ने त्यो कुरालाई भुलेर अगाडि बढ्ने कि, अगाडि बढ्न कोसिस गरिराख्ने क्या आफू। त्यो अरूले केही भनौँ भनेर अब समाजले भन्छ क्या, समाजले पनि अब आफन्तहरू समाजले भन्ने गर्छ कि ए यो फेल भयो भन्ने गर्छ नि, मेरो छोरा पास भयो, मेरो छोरी पास भयो, यसको छोरा फेल भएछ, उसको छोरी फेल भएछ भन्ने गर्छ नि। ए त्यो केही होइन कि, ए आफ्नै जिन्दगी होइन, अरूको कुरा सुनेर केही गुनासो गर्ने होइन कि, आनन्दले होइन।